100 रुपियाँ गोटा दिन्छु, लगेर आफै उडान हाल्नु।
मर्निङ सबैजनालाई लोप्चन ब्रो भ्लगमा स्वागत छ र आजको भिडियो सुरु गर्न गइरहेको छु है। के कसो हुने रहेछ तपाईहरुले लाइक सेयर कमेन्टमा भन्नु सक्नुहुन्छ र अब भिडियोतर्फ लागौँ। आजको भिडियो कस्तो हुने रहेछ तपाईहरुलाई पनि म सँगसँगै लगेर भिडियोमा लानेछु र हेर्नुहोस् है त अगाडितर्फ कस्तो हुनेछ आजको भिडियो।
এইরকম রাখবে।
यहाँ चाहिँ हेरिहाल्नुहोस् साथीभाइ, सयपत्री पनि अन सिजनमा पनि फुलेछ है। हेरिहाल्नुहोस् है। यहाँ फेरि यो बिचमा चाहिँ एउटा यस्तो दाना दाना भएको के हो। वाचिपा बनाउनु लागि यो बहिनी। वाचिपा चाहिँ यस प्रकारले बनिन्छ है साथीभाइ, हेरिहाल्नु यहाँ। आउनुहोस् आउनुहोस् यहाँ वाचिपा। वाचिपा बनाउनु लागि यो बहिनी। वाचिपा चाहिँ यस प्रकारले बनिन्छ है साथीभाइ, हेरिहाल्नु यहाँ। आउनुहोस् आउनुहोस् यहाँ वाचिपा। यो चाहिँ के हो?
खाऊ खाऊ खाऊ।
यो ठुलो चाहिँ के हो? ठुलो यो ठुलो चाहिँ के हो?
ए त्यो नाक फल भन्छ, यो 12 वर्षमा एक खेप फल्छ। यो प्रेसर सुगर ग्यास्ट्रिकको दबाई हो। यो त पाङ्ग्रा, यो गलफुला निक्ल्यो, यसमा यो घोटेर लाउनु पर्यो लेप। गलफुला निक्लेको त्यहाँनिर लेप लाउनु पर्छ पाङ्ग्रा।
तपाईँ आफै बेच्छ यो दोकान?
कसले बेच्छ अन्त?
बेच्ला तपाईँ बेच्ला छैन त अन्त।
म त उयो जस्तो लाग्यो।
कुन त्यो बस्तीको काँक्रा पनि निक्लेछ है। यहाँ देवप्रकाश दाजु चाहिँ बस्ती काँक्रा किन्दैछ है। यहाँ सिके चोकमा हेरिहाल्नु। बिहिबारे हाटमा चाहिँ सुँगुरको मुख हेरिहाल्ने।
दिइहाल्नु।
आमामामा अँ अलिक च्यातेर। आमा डर लाग्दो रहेछ नि यहाँ, यो पाषाणहरूले बेच्दो रहेछ कि।
रातो सेतो टाउको छ हेर त। चाइनिजै छ यो।
90 किलो घरकै हो, घरमा छ भन्दै थियो तिम्रो। कटाइ मात्रै हेरिहाल्नु यहाँ। कति किलो लगेको ऊ मन देवप्रकाश दाले? हाँ,
अर्को गाडी आउँछ। त्यो बनाएको कति लिन्छ तपाईँहरूले? कहाँनिर? 100 रुपियाँ गोटा ढिँडो लगेर आफू उता उडाइ हाल्नु जाँदैन यस्तो। आज पत्ता ल्याउनु भएको? पत्ता ल्याउनु भएको भयो, ठिक छ नि खानु पायो भने यो ठिक छ नि।
पत्तामा चाहिँ रोटी खायो भने चाहिँ साथीभाइ हेरिहाल्नुहोस्। देवप्रसाद दा र म चाहिँ
खाइदेऊ टिके भाइ, सेलरोटी खाँदैछु है टिके भाइ। ल बिहिबारे हाटमा सेलरोटी, ल आलुदम सेलरोटी अचार, मुलाको अचार, चिया।
अँ मिठो हुन्छ है। ओके है, दामी छ है भनेपछि दिदीले
ए हेर न कति दामी छ हो।
राम्रो छ है। हामी चाहिँ यहाँ बिहिबारे हाटमा चाहिँ खाजा खानु आएको है। यहाँ अर्ग्यानिक सब्जी रोटी यहाँ दिदीहरूकोमा बनाएको रहेछ है खाना। हामी चाहिँ रोटी खाँदैछौँ है। यहाँ बिहिबारे हाटमा चाहिँ एकदम टेस्टी रोटी पाउँछ।
बिहिबारे हाटको मजा ल्याऊ भाइ।
खाऊ खाऊ फोकटै जाऊ है।
ए सेलरोटी कसरी? पानी दिनुहोस् ल, चिया पनि दिनुहोस् न।
किन 30 रुपियाँ गोटा? हाँ दामी रहेछ त है। हाट।
यहाँ यो भेना चाहिँ तौलिँदै रहेछ, हेरिहाल्नुहोस्। कति किलो तौलेको भेना यो? 2 किलो है। यहाँ फर्सी पनि रहेछ, यहाँ काटेको पनि रहेछ।
50 बिक्री गर्नु।
ए त्यो चाहिँ सस्तो हो, 50 चाहिँ। हजुर अलिअलि हाल्नुहोस् खोर्सानी त, कम्ती हाल्नुहोस् है। यसको नाम चाहिँ के अरे?
लाफिङ हो,
लाफिङ है। घरमै बनाउनु भएको यो?
ह्यान्डमेड।
हेलमेट कि ह्यान्डमेड हो?
ह्यान्डमेड हो, ह्यान्डमेड।
ए आम्बो, खोर्सानी पुरा बन्यो।
अन्त खोर्सानी
सस हो, सस।
त्यो चाहिँ के हो त्यो?
यो यसकै मसला,
के भन्छ यसलाई चाहिँ? अरूलाई पनि सिकाउनु पऱ्यो नि।
यसलाई ग्लुटिन भन्छ।
हाँ हो यो चाहिँ
यो तपाईँको त्यही हो, दुइटै एउटै हो। अस्ति चाहिँ ट्राई गरेको, यो खानु
ए हो, बनाए चाहिँ खतरा छ भेनाको चाहिँ। होस्।
बनाउनु नभ्याएर नि अस्ति बनाउनु नजानेर कि ऊ तल हेरेर बनाएको मैले,
ए अर्काको हेरेर बनाएको
नभए त कहाँ अन्त
रेडी भइगयो है।
एकदम त्यो
50 रुपियाँ कमाइगयो भेनाले,
यो बनाएको चाहिँ कसले भन्छ? 5 मिनट 6 मिनट ग्यासमाथि पकाएको छ होइन,
50 रुपियाँ कमाइगयो भेनाले हो।
यसलाई पानीबाट बनिन्छ कि केबाट बनाउँछ तपाईँ?
पानीबाट।
फम्बी पानीबाट है, फम्बी पानीबाट
फम्बी पानीबाटै हो नि। यो त रोटी जस्तो बनाउनु पर्छ होला।
बाबा
लु न, एकताल फेरि भन न।
चाबी कहाँ रहेछ?
दामी छ अरे यता।
दामी छ अरे।
बिहिबारे हाटमा चाहिँ यो भेनाले बनाएको फोकटै है भेना,
हजुर, फोकट हो नि,
पैसा पर्दैन अरे। गाउँ बस्तीको यहाँ दोकान थाप्नु आउनु पनि फाइदै छ हौ।
मेरो फोकटैमा आउँछ सबै हो, पैसा चाहिँ तिर्नु पऱ्यो नि है।
भेनाले फोकटै यो
हजुर,
दामी बाबा। ल गाइस, हामी चाहिँ बिहिबारे हाटबाट बाहिर निक्लिसक्यौँ है। आजको भिडियो कस्तो भयो तपाईँहरूलाई है, लाइक सेयर कमेन्ट गरिदिनुहोस्। यहाँ विनोदले यत्रोबाट मेवा पनि लिएर आएको छ है, यो मेवा पनि यसो सेयर गरिदिनुहोस्। यहाँ देवराज दाले के भन्नुहोस्?
हाम्रो डिके भाइको चाहिँ युट्युबबाट हेरेर तपाईँ लाइक कमेन्ट गरिदिनुहोस् सबैजनाले है। र हाम्रो भाइलाई अलिक अगाडि बढाउँदै लानुहोस् हामीले।
ओके, सपोर्ट गरिदिनुहोस् है। अगाडि अगाडि यसरी सबभन्दा अगाडि मै हिँड्नु पऱ्यो। अस्सीमा ल्याएको। ल त साथीभाइ, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनुहुन्छ भन्दै आशा राख्दछु है। फेरि पनि यसरी नै नयाँ नयाँ भिडियो तपाईँहरू सामु ल्याउने छु है। तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भन्दै आजको भिडियो यति नै। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछु। त्यति बेलासम्मको लागि चाहिँ सबैजना साथीहरूलाई बाई। र साथीभाइ, तपाईँहरूले सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नु होला है। ल बाई।